みんなの日本語 लेसन 13 को भोकाबुलरीमा यहाँलाई स्वागत छ। थोरै मात्रै छ, यतापट्टि 10-12 वटा, यतापट्टि 10-12 वटा। आउनुहोस् एकैछिनमा कण्ठ गरम सेन्टेन्स सहित तपाईहरु पनि भन्दै जानु होला है त। ओके, सुरुमा छ आसोबिमास। आसोबिमास भनेको खेल्नु, डुल्नु, इन्जोय गर्नुलाई के भन्छ त? आसोबिमास भन्छ। हामी जान्छौँ नि साथीहरूसँग दिनभरि कता कता डुलिरहेको हुन्छौँ, त्यसलाई भन्छ आसोबिमास। आसोबिमास वाताशी वा माइनिची आसोबिमास, म एभ्री डे इन्जोय गर्छु, रमाउँछु, डुल्छु भनेको है त। वाताशी वा माइनिची भनेको एभ्री डे, आसोबिमास। आसोबी, आसोबिमास भनेको खेल्नु, डुल्नु। साथीलाई बोलाउनुहोस्, आ भन्नुहोस्। सो आ सोबी, आसोबिमास भनेको खेल्नु, डुल्नु। अर्को छ ओयोगिमास भनेको पौडिनु। पौडिनुलाई के भन्दो रहेछ त? ओयोगिमास भन्छ है त। ओयोगिमास भनेको पौडिनु। ओयोगिमास, ओ योगी, ओयोगी भनेको है त, कसैलाई भन्नुहोस् योगीलाई, ओयोगी मास भनेको पौडिनु, ओयोगी मास भनेको पौडिनु। अर्को छ मुखाए मास। मुखाए, मुख भन्ने सम्झिनुहोस्, मुखाए, मुखाए मास भनेको चाहिँ कसैलाई चाहिँ लिन जानु। तपाईँको साथी कोही आउँदैछ एयरपोर्टमा भनेपछि तपाईँ एयरपोर्टमा आउँदै हुनुहुन्छ, म तपाईँलाई मुखाए नि इकु भन्छ, लिन जाने के। सो मुखाए मास भनेको लिन जानु है त। अथवा पुर्याउन जानुलाई पनि मुखाए मास भन्छ, लिन जानु, पुर्याउन जानु। सो त्यसलाई चाहिँ मुखाए मास भन्छ, welcome गर्न जानु होइन। सो त्यसलाई मुखाए मास, मुखाए मास, जे होस् उसको मुख भेट्न जानु भन्ने सम्झिनुहोस् न, उसलाई चाहिँ लिन जानु होइन, मुखाए मास, मुखाए मास भन्छ है त। चुखारे मास भनेको थाक्नु, चुखारे मासिता थाके भन्छ है त। चुखारे मास भनेको थाक्नु, काम गर्दै हुनुहुन्छ चुखारे मासिता भन्न सक्नुहुन्छ है त। चुखारे मासिता भनेको थाक्नु, चुखारे मासिता भन्छ है त। चुखारे मासिता, चुखारे मासिता भन्दै जानुहोस् है त, चुखारे मासिता। अर्को छ केक्कोन सिमास भनेको बिहे गर्नु। केक्कोन सिमास, बिहे गर्नु भएको छैन तपाईँहरूले, झुट नबोल्नु होला फेरि। वातासिवा मोउ केक्कोन सिमासिता, मैले अलरेडी बिहे गरिसकेँ भन्न सक्नुहुन्छ, बिहे गरेको भए। नत्र वातासिवा राइस्यु केक्कोन सिमास, म अर्को हप्ता बिहे गर्छु। वातासिवा सो आसिता केक्कोन सिमास, म भोलि बिहे गर्छु। सो आसिता केक्कोन सिमास। सो केक्कोन सिमास भनेको चाहिँ बिहे गर्नु, केक्कोन सिमास भनेको बिहे गर्नु। खाइमोनो सिमास भनेको सपिङ गर्नु, खाइमोनो सिमास भनेको सपिङ गर्नु। तपाईँ जानुहुन्छ नि यसो केही यसो किन्न जाऊँ न बाहिरतिर, केही सपिङमा निस्किनुहुन्छ, त्यसलाई के भन्दो रहेछ त? खाइमोनो, खाइमोनो सिमास भन्दो रहेछ। खाइमोनो सिमास भनेको सपिङ गर्छु, खाइमोनो सिमास। अर्को छ स्योकुजी सिमास। स्योकुजी भनेको चाहिँ खाना खानु, कोहानो ताबेमास भने जस्तै हो, स्योकुजी सिमास भन्छ है त। स्योकुजी सिमास, स्योकुजी सिमास, स्योकुजी सिमास। अर्को छ साम्पो सिमास। साम्पो सिमास भनेको यसो वाक गर्नु, मर्निङ वाक, इभिनिङ वाक भन्छौँ नि हामी। सो यसो टहल्नु के, हिँड्दै वरिपरि, घरको वरिपरि होइन, छेउछाउमा यसरी टहल्दै जानु, हिँड्दै जानु, त्यसलाई चाहिँ के भन्दो रहेछ? साम्पो सिमास भन्छ। अब पार्कमा टहल्नु, यसरी घुम्नुहुन्छ भने कोवेन भनेको पार्क, कोवेन ओ पार्टिकल हुन्छ है त साम्पो सिमासको अगाडि, कोवेन ओ साम्पो सिमास, कोवेन ओ साम्पो सिमास हुन्छ। सो त्यसपछि ताइहेन भनेको गाह्रो, ताइहेन भनेको गाह्रो। तपाईँ सोध्न सक्नुहुन्छ जापान भएको मान्छेलाई, निहोन्नो सेइखाचु भनेको लाइफ, जीवन। सो निहोन्नो सेइखाचु वा दौदेशका, जापानको लाइफ स्टाइल कस्तो छ भनेर सोध्नुभयो भने उसले भन्नेछ ताइहेन देश, गाह्रो छ भन्नेछ है त, ताइहेन देश। अर्को छ होसी भनेको चाहनु, कुरुमागा होसी कार चाहन्छु, बाइकुगा होसी बाइक चाहन्छु, ओखानेगा होसी पैसा चाहन्छु। सो होसी भनेको के रहेछ त? चाहनु। भन्नुहोस् कुरुमागा होसी देश, कार चाहन्छु, ओखानेगा होसी देश भन्नुहोस् है त। त्यसपछि अर्को छ हिरोई भनेको फराकिलो, वातासिनो हेया वा मेरो कोठा चाहिँ हिरोई देश फराकिलो छ। वातासिनो हेया मेरो रुम वा हिरोई देश फराकिलो छ। हिरोई भनेको फराकिलो, हिरोई, हिरोई, हिरोज, हिरो भन्ने सम्झिने, हिरो, हिरो आए पनि बसाउन मिल्ने, सुताउन मिल्ने कोठा छ क्या मेरो ठुलो। सो फराकिलो कोठा, हिरो, ई, हिरोई, हिरोई। सो अर्को छ सेमाई। सेमाई भनेको साँघुरो, सेमाई भनेको साँघुरो। वातासिनो हेया वा सेमाई देश, मेरो कोठा चाहिँ साँघुरो छ। साँघुरोलाई चाहिँ सेमाई भन्छ है त, सेमाई भन्छ, सेमाई। ल हेर्नुहोस् यतापट्टिको सकिसक्यो। हेरौँ, पुरु भनेको पुल, स्विमिङ पुललाई चाहिँ पुरु भन्छ है त। स्विमिङ पुल हुन्छ नि, सो त्यसलाई के भन्दो रहेछ त? पुरु मात्रै भन्दो रहेछ, पुरु।
ओके, हामी कोही साथीहरूलाई जिस्काएर भन्छौँ नि तँलाई यहीँ पुरु भनेर खाल्डो देखेपछि, सो स्विमिङ पुललाई चाहिँ पुरु भन्छ है त। सो अर्को खावा, खावा भनेको नदी, खावा भनेको नदी, नदी नेपाल त नदी नै नदी छन् होइन। सो खावा भनेको के रहेछ त? नदी रहेछ। खावा, खावा भनेको नदी। अनि बिजिउचु भनेको आर्ट, आर्टलाई चाहिँ बिजिउचु भन्छ है त। बिजिउचु, आर्टलाई चाहिँ बिजिउचु भन्छ, बिजिउचु। यसभन्दा अगाडि हामीले पढेका थियौँ बिजिउचु खान, पछाडि खान जोडिदिनु भयो भने चाहिँ त्यो आर्ट ग्यालरी हुन्छ है त। विभिन्न मान्छेले आर्ट गरेको चिज सजाएर राख्ने ठाउँलाई बिजिउचु खान भन्छ। त्यो एउटा बिल्डिङको कुरा, त्यहाँभित्र चाहिँ सबै बिजिउचु खान, कसैले आर्ट गरेका कुराहरू सजाएर सबै म्युजियम जस्तो के, सो म्युजियम नै हो, त्यस्तै राखेको कुरालाई बिजिउचु खान भन्छ भने बिजिउचु भनेको चाहिँ आर्ट हो है त। अर्को चाहिँ चुरी भनेको माछा मार्नु, चुरी, यो चुरा अनि चुरी भनेको चाहिँ के हुँदो रहेछ त? माछा मार्ने जाने कामलाई चाहिँ चुरी भन्दो रहेछ, चुरी। चुरी ओ सिमास भनेको चाहिँ माछा मार्ने काम गर्छु भनेको चुरी, चुरी सम्झिनुलाई त चुरी। अर्को धेरै छ स्की, स्की भनेको चाहिँ हिउँ, हिउँमा चिप्लेटी खेल्नुलाई स्की भन्छ है त। सुकी हो हुन चाहिँ सुकी, तर सुकी नभन्ने स्की भन्ने, स्की भन्ने, आधा स भन्ने जस्तो के स्की भन्ने है त। अर्को चाहिँ सिउमाचु भनेको चाहिँ हप्ताको अन्तिम दिन, सिउमाचु शनिबार आइतबार होइन, सो सिउमाचु भन्छ है त। सिउमाचु, सिउमाचु भनेको सिउ भनेको हप्ता, सिउमाचु भनेको चाहिँ हप्ताको अन्तिम दिनलाई चाहिँ सिउमाचु भन्छ, सिउमाचु। कहिले जाने घुम्न भनेर कसैले भन्यो भने सिउमाचुतिर जाऊँ न भन्छन् कि, हप्ताको अन्तिमतिर जाऊँ न होइन, सिउमाचु। सो अर्को सिउमाचु है त। अर्को छ ओस्योगाचु, ओस्योगाचु भनेको नयाँ वर्षको दिनलाई चाहिँ ओ स्योगाचु भन्छ। स्यो, स्यो भन्ने सम्झिनुहोस्, नयाँ वर्षमा तपाईँले स्यो खान्छु भन्ने सम्झिनुहोस्, ओ स्यो गाचु, ओ स्यो गाचु, स्योगाचु भनेको नयाँ इयर्सको दिन। सो गोरो भनेको तिर, गोजी गोरो 5 बजेतिर, रोकुजी गोरो 6 बजेतिर, सिचिजी गोरो 7 बजेतिर, सो गोरो भनेको तिर। अर्को नानी खा भनेको केही भनेको, नानी खा भनेको केही, केही चिज किनौँ भनेको भन्छौँ नि हामी। सो नानी खा त्यसलाई भन्छ, नानी खा भनेको केही है त, नानी खा। दोको खा भनेको कतै, कतै घुम्न जाऊँ न भन्छौँ नि बेला बेलामा। सो दोको खा आसोबिनी इकिमास्यो, कतै घुम्न जाउँ, ओके। दोको खा इकिमास्यो, कतै जाऊँ भनेको, दोको खा भनेको कतै। सो नोदोगा खावाकी मासिता भनेको तिर्खा लाग्यो भनेको, नोदोगा खावाकी मासिता, यसलाई चाहिँ जहिले पनि पास्टमा हुन्छ, किनभने तिर्खा लाग्छ पनि भनिन्छ भन्न चाहिँ नोदोगा खावाकी मास भनेको तिर्खा लाग्छ भनेको भयो, नोदोगा खावाकी मास भनेको तिर्खा लाग्छ, नोदोगा खावाकी मासिता भनेको तिर्खा लाग्यो भनेको, नोदोगा खावाकी मासिता। अर्को चाहिँ ओना खागा सुकी मासिता भनेको भोक लाग्यो भनेको, ओना खागा सुकी मासिता, ओना खागा सुकी मासिता भनेको भोक लाग्यो भनेको है त। ओना खागा सुकी मास भनेको भोक लाग्छ भनेको। अर्को चाहिँ सौ सिमास्यो भनेको त्यसै गरौँ भनेको है त, सौ सिमास्यो भनेको त्यसै गरौँ। अर्को चाहिँ गोच्यु मोनवा भनेको चाहिँ अर्डर चाहिँ भनेको है त। मानौ तपाईँ रेस्टुरेन्टमा काम गर्नुहुन्छ, सो कस्टमर बसिरहेको छ त्यो मेनु हेरेर होइन, अब उसले अर्डर गर्दैन, सो गोच्यु मोनवा अर्डर चाहिँ के दिनुहुन्छ, अर्डर चाहिँ सोध्नलाई गोच्यु मोनवा भनेर सोध्न सकिन्छ है त। गोच्यु मोनवा अर्डर चाहिँ भनेर भन्न सकिन्छ, गोच्यु मोनवा। एकपटक सर जानेछु, तपाईँहरू पनि दोहोऱ्याउँदै जानुहुनेछ भन्ने आशा छ। आसोबिमास भनेको चाहिँ खेल्नु, डुल्नु, इन्जोय गर्नुलाई चाहिँ आसोबिमास भन्छ। ओके, वातासिवा तोमोदाची तो आसोबिमास, म साथीसँग इन्जोय गर्छु। वातासिवा तोमोदाची तो आसोबिमास, वातासिवा खाजोकुतो आसोबिमास, म परिवारसँग रमाइलो गर्छु, इन्जोय गर्छु। सो आसोबी, आसोबी, सोबी भन्ने त रक्सी नै हुन्छ क्या, आसोबी मास है, आसोबी मास। सो अर्को छ ओयोगी मास भनेको पौडिनु, ओयोगी मास भनेको पौडिनु, ओयोगी, ओयोगी मास भनेको पौडिनु, पौडिनुलाई के भन्दो रहेछ त? ओयोगी मास भन्छ है त। मास जता पनि मासै मास छ, भात स्यापै जान्छ है त। सो ओयोगी मास भनेको पौडिनु, ओयोगी मास भनेको पौडिनु। अर्को चाहिँ मुखाए मास भनेको चाहिँ रिसिभ गर्न जानु, लिन जानु, पुर्याउन जानुलाई मुखाए मास भन्छ। मुखाए मास, मुखाए मास तपाईँको बच्चा बच्चीलाई स्कुलसम्म पुर्याउन जानुहुन्छ नि, सो त्यसलाई पनि मुखाए मास। अब कोही मान्छेलाई ल्याउन जानुहुन्छ नि पछि, सो त्यसलाई पनि मुखाए मास भन्छ। मुखाए मास, मुखाए मास, मुखाए मास भनेको रिसिभ गर्न जानु, लिन जानु, पुर्याउन जानु। अर्को चुखारे मास भनेको थाके भनेको, चुखारे मासिता भनेको थाके भनेको, चुखारे मासिता भनेको थाके, यस्तो गाह्रो भयो थाके, चुखारे मासिता भनेको है त। चुखारे मास भनेको थाक्छु, थाक्नु। केकोन सिमास भनेको बिहे गर्छु भनेको है त। केकोन सिमास भनेको बिहे गर्छु है त। वातासी वा राइनेन केकोन सिमास, म अर्को वर्ष बिहे गर्छु। वातासी वा साराइनेन केकोन सिमास, म अर्को वर्षको अर्को वर्ष बिहे गर्छु। साराइनेन भन्छ है त, अर्को वर्षको अर्को वर्षलाई साराइनेन। सो अर्को चाहिँ खाइमोनो सिमास भनेको चाहिँ सपिङ गर्नु। खाइमोनो सिमास, म अहिले भर्खर सपिङ गरेर आएको छु। सो त्यसलाई के भन्छ त? खाइमोनो सिमास भन्छ है त। खाइमोनो सिमास, खाइमोनो सिमास। सो अर्को चाहिँ स्योकुजी सिमास भनेको चाहिँ खाना खानु, गोहानो ताबेमास भने जस्तै हो, स्योकुजी सिमास भन्न सक्नुहुन्छ। स्योकुजी सिमास, स्योकुजी सिमास भन्नु होला है त तपाईँ पनि। स्योकुजी सिमास भनेको के अरे? भेरी गुड, बेला बेलामा त गर्नुहुन्छ कि तपाईँ पनि। सो स्योकुजी सिमास भनेको खाना खानु। अर्को साम्पो सिमास भनेको के हो? यसरी हिँड्नु, टहल्नु, यसो घुम्नु, रिङ्नु, पार्कतिर जानु, त्यसलाई चाहिँ साम्पो सिमास भन्छ। पार्टिकल अगाडि के लाग्छ? ओ पार्टिकल, कोएन हो, साम्पो सिमास। सो त्यसपछि ताइहेन भनेको गाह्रो। निहोन नो सेइखाचुवा ताइहेन देश, जापानको लाइफ चाहिँ गाह्रो छ। सो ताइहेन भनेको चाहिँ गाह्रो जनाउँछ है त। ताइहेन भनेको गाह्रो, ताइहेन। सो त्यसपछि होसी भनेको चाहिँ चाहनु, होसी भनेको चाहनु। वातासी वा ओखानेगा होसी देश, म पैसा चाहन्छु, ओखानेगा होसी देश। वातासी वा आइफोनगा होसी देश। वातासी वा तपाईँको बाबासँग केही किन्न जानु भएको छ भने बाबालाई भन्नुहोस् वातासी वा कुचुगा होसी देश, मलाई जुत्ता चाहियो। वातासी वा आइफोनगा होसी देश, मलाई आइफोन चाहियो भनेर भन्नुहोस् है त। तर नभन्नु होला, महँगो पर्छ। सो त्यसपछि अर्को छ हिरोई। हिरोई भनेको फराकिलो, हिरोई भनेको फराकिलो हो। सो हिरोई, हिरोई भनेको फराकिलो, हिरोलाई पनि सुताउन मिल्ने, बसाउन मिल्ने ठाउँ छ, फराकिलो छ भन्ने सम्झिनुहोस्। हिरोई, हिरोई भनेको फराकिलो। सो अर्को सेमाई भनेको साँघुरो, सेमाई भनेको साँघुरो, सेमाई, सेमाई भनेको साँघुरो। अर्को पुरु भनेको स्विमिङ पुल, पुरु भन्छ है त। स्विमिङ पुललाई चाहिँ पुरु, तलाई त्यहीँ स्विमिङ पुलमा पुरु भन्छौँ नि। सो जिस्केर स्विमिङ पुललाई पुरु भन्दो रहेछ। खावा भनेको नदी, खावा भनेको नदी, खावा भनेको नदी। बिजिउचु भनेको आठ, आठ, बिजिउचु भनेको आठ, बिजिउचु, बिजिउचु। अनि चुरी भनेको माछा मार्नु, धेरै चुरी फुरी नगर तैँले माछा मार्न सक्दैनस् भन्नुहोस् है त। चुरी भनेको माछा मार्नु, चुरी भनेको माछा मार्नु। त्यसपछि अर्को छ स्की। स्की भनेको हिउँ, स्किङ गर्नु, चिप्लेटी खेल्नुलाई स्की भन्छ, स्की भन्छ, स्की भन्छ है त। स्की, स्की, स्केटी खेल्नु। सो त्यसलाई भन्छ सिउमाचु भनेको चाहिँ हप्ताको अन्तिम दिन, सिउमाचु, सिउमाचु, सिउमाचु भनेको हप्ताको अन्तिम दिनतिर। ओस्यौगाचु, स्यौगाचु भनेको चाहिँ नयाँ वर्षको दिन, नयाँ वर्षको दिन के खाने रे? पाएपछि। सो स्यौगाचु भनेको नयाँ वर्ष, ओस्यौगाचु। सो गोरो भनेको तिर, गोरो भनेको तिर, गोरो भनेको अमेरिकन भनेर नसम्झिनु होला फेरि है त। कालो गोरो जे भए पनि गोरो भनेको तिर भन्ने हुन्छ टाइममा। जस्तो कति बजे भेट्ने, गोजी गोरो भेटौँ न, 5 बजेतिर भेटौँ, रोकुजी गोरो 6 बजेतिर भनेको है त। सो त्यसपछि नानी खा भनेको केही, नानी खा खाइमासका केही किन्नुहुन्छ भनेर सोध्दा नानी खा खाइमासका केही किन्नुहुन्छ, नानी खा नोमिमासका केही पिउनुहुन्छ, नानी खा ताबेमासका केही खानुहुन्छ। सो त्यसपछि दोको खा भनेको कतै, दोको खा इकिमासका कतै जानुहुन्छ। सो दोको खा भनेको कतै, नानी खा भनेको केही। सो नोदोगा खावाकिमासिता भनेको तिर्खा लाग्यो भनेको, तपाईँलाई तिर्खा लागेको होला बिहानदेखि होइन, ओछ्यानमै हुनुहुन्छ। सो भन्नुहोस् नोदोगा खावाकिमासिता तिर्खा लाग्यो, नोदोगा खावाकिमासिता तिर्खा लाग्यो भन्नुहोस्। अब तपाईँलाई खाना पकाउने जाँगर त ला छैन, सो यो पनि भन्नुहोस् ओना खागा सुकिमासिता भोक लाग्यो भन्नुहोस् है त। ओना खागा सुकिमासिता, ओना खागा सुकिमासिता भोक लाग्यो भन्नुहोस्। सौ सिमास्यो त्यसै गरौँ भनेको है त। ल साथीले चाहिँ आज बाहिरै खाउन त भन्यो भने सौ सिमास्यो भन्नुहोस् है त। सौ सिमास्यो त्यसै गरौँ, सौ सिमास्यो तैँले भने जस्तो गरौँ भनेको क्या, सौ सिमास्यो। अर्को छ गो च्युमोन वा अर्डर चाहिँ के लिनुहुन्छ भनेको है त, के गर्नुहुन्छ भनेको। गो च्युमोन भनेको अर्डर, च्युमोन भनेको अर्डर, च्युमोन भनेको अर्डर, गो च्युमोन वा भनेको अर्डर चाहिँ भनेको है त। गो च्युमोन वा भनेको अर्डर चाहिँ भनेको। त्यही सोकु भनेको खानाको सेट हो, हाम्रो हुन्छ नि खाजा सेट, के के सेट हुन्छ नि, सो त्यसलाई चाहिँ त्यो सेटलाई चाहिँ तेइसोकु भन्छ है त। तेइसोकु भनेको खानाको सेट, तेइसोकु भन्छ, तेइसोकु। ग्युदोन भनेको चाहिँ एउटा कटौरामा भात हुन्छ, गाईको मासु हुन्छ, त्यसलाई चाहिँ ग्युदोन भन्छ, ग्युदोन। अर्को चाहिँ स्यो स्यो ओमाची कुदासाई भनेको एकैछिन पर्खिनुहोस् भनेको एकदम पोलाइट मिठो बोलीमा कस्टमरहरूलाई पर्खाउनु पर्यो भने स्यो स्यो ओमाची कुदासाई, स्यो स्यो ओमाची कुदासाई, एकैछिन पर्खिनुहोस् भन्न सकिन्छ। अर्को चाहिँ दे गोजाइमास भनेको चाहिँ देशको पोलाइट फर्म हो। जहाँ जहाँ देश भन्नुहुन्छ त्यहाँ तपाईँले दे गोजाइमास पनि भन्न सक्नुहुन्छ, तर धेरै युज चाहिँ खासै हुँदैन है त, दे गोजाइमास। सो अर्को चाहिँ बेचु बेचुनी भनेको चाहिँ सेपरेटली भनेको फरक फरक गरिदिनुहोस् भनेको है त। जस्तो तपाईँहरूले केही सामान किन्नुभयो तपाईँको साथीले तपाईँले, त्यसपछि यसो पेमेन्ट चाहिँ फरक फरक गरिदिनुहोस् भन्नलाई चाहिँ बेचु बेचुनी सिते कुदासाई, फरक फरक गर्नुहोस् भनेको है त। बेचु बेचुनी भनेको सेपरेटली अलग अलग गरौँ भनेको है त, बेचु बेचुनी भन्छ। सँगै तिर्ने कि अथवा बेचु बेचुनी तिर्ने भन्ने कुरा हुन्छ क्या। सो बेचु बेचु भनेको त्यो है त। ओके, 13 लेसनमा त्यति धेरै मिनिङ छैन, यति मात्रै हो। फेरि एकपटक हेर्नुहोस् र सबै कन्ठ गर्नुहोस्, लेख्नुहोस्। हामी अर्को लेसनमा भेटौँला। Bye bye.